हजुरको कुरा पहिलो नम्बरमा जीबी राईलाई पक्राउ गर्नु पर्यो, पक्राउ गर्ने काम राज्यको, प्रहरीको होइन त।
एकदम करेक्ट करेक्ट करेक्ट।
त्यो नभएसम्म यसका अरू कुरा जति नै चर्चा गरे पनि हल्ला गर्नलाई भयो, तर विषयको गहिराइमा जान सकिँदैन यो विषयमा,
यसरी हो, दन्त बजान मात्रै हुने हो, दन्त बजान मात्रै हुने हो।
त्यहाँभन्दा बढी हुँदैन यो कुरामा होइन।
जुन
अनुसन्धान भनेको प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्न सक्छ त त्यसो भए यो विषयमा?
त्यही त मैले तपाईँलाई सुरुमै भने त राज्य कति गम्भीर छ। नेपाल प्रहरीको अनुसन्धान टिमले पक्कै पनि यो केसलाई चाहिँ ह्यान्डल गरिरह होला, पक्कै पनि
रवि लामिछानेलाई पनि सूक्ष्म निगरानी गरिरहेको छ प्रहरीले अहिले, त्यो हुनसक्छ?
गर्छ गर्छ गर्छ। उहाँको विरुद्ध जाहेरी परेको छ कि छैन मलाई थाहा छैन। बायोमेट्रिक यो त अकाट्य प्रमाण हो नि, तपाईँको बायोमेट्रिक अकाट्य प्रमाण हो।
भने सबैभन्दा अकाट्य प्रमाण भनेकै ल्याप्चे होइन मान्छेको।
भोलि सुन्नु हो,
ल्याप्चे भनेको अब हाम्रो सोझो बुझाइले हेर्दा चाहिँ अन्तिम प्रमाणको एउटा वैज्ञानिक प्रमाण भनौँ न, होइन?
त्यो पनि फेरि हेर्नुहोस् है, फेरि हेर्नुहोस् है, फेरि अब के हुन्छ भने मैले सही छाप गरेको हो होइन, विभिन्न परिस्थिति मिलाउनको लागि चाहिँ नि मैले चाहिँ नि कागज गरेको भन्नुभयो नि, त्यसले तपाईँको कोर्टमा के अरे अनुसन्धानमा आइसकेपछि त्यसको अर्थ छैन।
ल्याप्चे भनेको त्यही होइन। अब के छ प्रहरीले हेर्ने कुराहरू, पैसा लिएको भनेर गरेको तर लिएको होइन हो। कहिलेकाहीँ मान्छेले बोलेर कुराहरू गर्छन् होइन, त्यसो विश्वासको लागि कागज गरौँ भन्छन् नि मान्छेले क्या, सामान्य बोलीचालीको भाषामा पनि यो बोलेको मात्र कुराको भर हुँदैन, भोलि परिवर्तन हुन सक्छ, ल कागज गरौँ भन्छन्।
एकदम एकदम हो,
कागज गर्दा पनि ल्याप्चे गरेपछि चाहिँ ल यो परिपक्व भयो भनेर मान्छेले गर्ने एउटा सामान्य हाम्रो अभ्यास पनि छ नि होइन।
त्यो त प्रमाणकै रूपमा आयो नि हो। त्यसले गर्दा अब मेन कुरो हेर्नुहोस् है, 10 नम्बर डायरी हुन्छ नि हाम्रो पुलिसको, 10 नम्बर डायरीमा यो मुद्दा दर्ताको अवस्था के छ, मुद्दाको स्ट्याटस के छ, त्यो त मलाई चाहिँ थाहा छैन होइन। तर उहाँ पनि पछि जीबी राई तानिए तापनि अनुसन्धानको दायरामा त उहाँ पनि आउनुहुन्छ
डकुमेन्टले नै पनि बोल्यो कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ, डकुमेन्टले बोल्यो होइन त।
बोल्यो। किनभने जुन कुरा उहाँले काट्नुभयो नि त्यो कुरो चाहिँ नि अकाट्य होइन भन्ने कुरा त तपाईँको हिजो पनि मिडियाहरूमा चाहिँ आएको छ त, सम्प्रेषण भयो
त्यसले 1 करोड 80 लाख बुझेको हो भन्ने कुराको ल्याप्चे गरेको कागज बाहिर आयो, त्यो कुरा पनि आयो।
हो, ल्याप्चे गरेको उहाँको हस्ताक्षर सहितको
चर्चाको केन्द्रबिन्दु जीबी राई पनि छैन, जनता ठगेका छन्, जनता पनि छैनन्, अनि रवि लामिछानेलाई किन हानमा हालिएको छ, चर्चा किन रवि लामिछानेमाथि गरिएको छ?
हो। हो मैले मैले मैले
जीबी राईलाई पक्राउ नगरेसम्म अरू जे जेले जे जे चर्चा गरे पनि विषय बाहिर आउँदैन नि त।
अब यहाँ त्यही त मुख्य मुहान चाहिँ नि उहाँ हो।
फेरि चिरपरिचित व्यक्तित्व नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर अब विभिन्न कुराहरू हामी गरिराखेका हुन्छौँ, समसामयिक कुराहरू, अलिकति अपराध जोडिएका विषयहरू, प्रहरीसँग सम्बन्धित विषयहरू तपाईँबाट हामी नियमित रूपमा संवाद गरिरहेका छौँ। अहिले फेरि अर्को एउटा प्रकरण आयो, यो सहकारी ठगीको प्रकरण। हुन त धेरैवटा सहकारीबाट धेरै जनताहरू ठगेका छन्, जनताका पसिनाहरू ठगिएका छन्, अरबौँ अरब जनताहरूको बचतको बिचल्ली भएको छ। र अहिले चाहिँ यो रासोपाका सभापति रवि लामिछानेलाई पनि जोडेर एउटा सहकारी स्क्यान्डलको विषय बडा चर्चामा छ। यसलाई अब यसका कानुनी कुराहरू, कम्पनी रजिस्ट्रारमा भएका कुराहरूलाई भन्दा आज यो अपराधको कोणबाट हेर्दाखेरि तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, अथवा तपाईँले पक्कै निहालिरहनु भयो होला यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
सहकारीमा जनता ठगिनु एउटा रवि लामिछानेजीको प्रकरण मात्रै होइन, होइन। सहकारी ठगीमा राज्यकै चाहिँ नि संरक्षकत्व चाहिँ नि मैले देख्छु। किन देख्छु भन्दाखेरि सहकारीका सञ्चालकहरू, पहिला म यसरी तपाईँलाई म टिप्पणी गर्न चाहेँ, सरकारीका सञ्चालकहरू प्रत्यक्ष परोक्ष रूपले कुनै न कुनै पोलिटिकल पार्टीसँग गाँसिएका छन्। पोलिटिकल पार्टीका को चाहिँ नि तपाईँको सुरक्षा छाताभित्र बसेर अवैध चाहिँ नि धन्दा सञ्चालन गरिरहेका छन्। अब अहिले चाहिँ नि पछिल्लो चरणमा आएर रवि लामिछानेजीको प्रकरण चाहिँ नि जोडियो होइन, उहाँलाई पनि सहकारीको ठगी सम्बन्धी इस्युमा चाहिँ नि अहिले राष्ट्रिय चर्चाको चाहिँ नि विषय भएको छ। उहाँले आफ्नो पक्षमा धेरै पटक प्रतिरक्षा चाहिँ नि गर्नुभएको छ होइन। मेरो संलग्नता कुनै पनि तवरबाट प्रत्यक्ष अप्रत्यक्ष परोक्ष कुनै पनि संलग्नता छैन, मलाई यो प्रकरणबारे चाहिँ थाहा छैन भनेर उहाँले आफ्नो प्रतिरक्षा चाहिँ नि मिडिया मार्फत पनि गर्नुभएको छ।
गरिरहनु भएको छ।
अब मिडियामा आएका समाचारलाई उहाँले खण्डन गर्दै तपाईँको पत्रकार सम्मेलन पनि गर्नुभयो। आज गर्नुभएको खण्डन, उहाँको असंलग्नताको बारे गर्नुभएका खण्डन भोलिकै दिनमा अर्को चाहिँ नि मिडियामा चाहिँ नि तपाईँको लिखत चाहिँ नि नै आयो होइन, तमसुक गरेको लिखतै चाहिँ नि सम्प्रेषण भयो
उहाँले मैले 1 करोड 80 लाख बुझेको हो भन्ने कुराको ल्याप्चे गरेको कागज बाहिर आयो, त्यो कुरा पनि आयो।
हो, ल्याप्चे गरेको उहाँको हस्ताक्षर सहितको लिखत तमसुक चाहिँ नि एउटा राष्ट्रिय दैनिकले र अन्य सामाजिक सञ्जालले प्रकाशित गर्यो। त्यसले गर्दा उहाँले दिएको अभिव्यक्तिलाई खण्डन हुन सक्ने आधारहरू चाहिँ नि देखिँदैन, होइन? अब यसमा म चाहिँ नि सिधा चाहिँ नि भन्नुपर्दा के छ भन्दाखेरि राज्यले आफ्नो दायित्व कहिले पनि बुझेन। राज्यले यो त के भइरहेछ भन्दाखेरि म तपाईँलाई भनौँ, जनता हाम्रो गोजीका चाहिँ नि के भन्दाखेरि गुलाम हुन्, गोजीका गुलाम हुन्। यिनीहरूले हाम्रो प्रतिरक्षामा चाहिँ नि जुन हदसम्म पनि जान तयार छन् भनेर सार्वभौम नागरिकलाई परिहासको पात्र के ठट्टा मस्करीको पात्र चाहिँ नि राज्यले नै बनाइदिएछ। किनभने यो कुरामा एउटा हिजो डिपुटी प्राइम मिनिस्टरको लेभलमा भइसकेको व्यक्तिको बारेमा यसरी चर्चा हुँदा, होइन, चर्चा हुँदा नागरिकको अपराध कर्ममा प्रतिको सोच्ने मनोविज्ञान चाहिँ नि कस्तो होला, होइन भन्ने कुरो राज्यले समयमै बुझ्न पर्दैन।
सर जस्तो यहाँनिर जनताको पैसा ठगिएको छ सहकारीबाट, हो, त्यो विषय जनता कति ठगिए, कति मान्छेको कति पैसा ठगियो भन्ने कुरा पनि चर्चाको केन्द्रबिन्दु छैन।
हो, छैन, छैन,
अनि सहकारी सञ्चालक चाहिँ फेरि रवि लामिछाने होइन, खालि रवि लामिछानेले सहकारीबाट ऋण लिएको हो कि होइन भन्ने विषयलाई मात्र यत्रो चाहिँ हल्ला गरिएको छ।
होइन, हो,
सहकारी चलाउने मान्छे त रवि लामिछाने होइन नि त, सहकारी चलाउने त जीबी राई हो।
होइन,
चर्चाको केन्द्रबिन्दु जीबी राई पनि छैन, जनता ठगेका छन्, जनता पनि छैनन्।
हो, हो।
अनि रवि लामिछानेलाई किन घानमा हालिएको छ, चर्चा किन रवि लामिछानेमाथि गरिएको छ?
मैले यो दुई दिनमा यो प्रकरण चाहिँ नि बाहिर आएपछि मैले केही मिडियाहरूमा बोलेको छु।
ओ
यो घटनाको पटाक्षेप अथवा यो घटनाको चाहिँ नि जुन क्राइम भएको देखिया छ नि, क्राइमको प्रोफाइलिङ गर्दै जाँदा, होइन, जाँदा जीबी राई चाहिँ नि समातिनु अपरिहार्य छ, होइन? जीबी राई चाहिँ नि नियन्त्रणमा जीबी राईलाई नलिँदासम्म यो मुद्दाको पटाक्षेप चाहिँ नि सहजै हुन्छ जस्तो मलाई लाग्दैन। यसरी नै चाहिँ नि त्यो ठगिएका नागरिकलाई थप पीडामाथि पीडा चाहिँ दिने मात्र हो। तपाईँले भन्नुभयो नि चर्चामा त नागरिक आउनुपर्ने हो नि, जो चाहिँ नि पीडित हो, पीडितको भनाइहरू आउनुपर्ने हो नि, होइन? राज्यले चाहिँ नि आफ्नो दायित्व चाहिँ नि लिनुपर्ने हो नि, होइन? राज्यबाट तपाईँले एक लाइन पनि कुनै के अरे के भन्छ विज्ञप्ति आएको देख्नु भएको छ? एउटा राज्यमा हिजो अर्बौँ रुपियाँ छ, हो
त्यो त अरबौँ रुपियाँ जनताको ठगिएको छ, रवि लामिछानेले 1 करोड रुपियाँ ऋण लिएको हो कि होइन भनेर यत्रो बजार हल्ला गर्न जरुरी थियो र।
हो। अब एउटा के छ भन्दाखेरि रवि लामिछानेजी मिडिया को क्षेत्रबाट आउनुभयो, होइन? छोटो समयमा उहाँले चाहिँ ख्याति आर्जन गर्नुभयो। दुई दुई पटक चाहिँ नि जनताले पत्याएर चुनावमा पनि चाहिँ नि उहाँलाई जिताइसकेका छन् र उहाँ अहिले मिसन 84को नारा लिएर चाहिँ नि हिँड्नु भएको छ र एउटा केही जनमत चाहिँ नि उहाँको पछि पनि छ। त्यसले गर्दा उहाँ गाँसिएको मुद्दाप्रति आम चाहिँ नि चासो हुनु स्वाभाविक नै हो, होइन? तर खास गरेर मुद्दालाई परिलक्षित गरेर चाहिँ नि अनुसन्धान जुन हुनुपर्ने हो नि, त्यो चाहिँ नि सतहमा भएको देखिएन। अन्तर्यमा के होला, राज्यले कसरी सुरक्षा निकायलाई परिचालन गरिरहेछ त्यो त हामीले सबैले देख्ने कुरो भएन, आन्तरिक चाहिँ नि कुरो भयो। तर यति विघ्न चाहिँ नि चासो भइसकेपछि, होइन, तपाईँको राज्यले पनि दुई शब्द बोलेर आफ्नो दायित्व चाहिँ नि बुझिदिनु पर्थ्यो कि यो मुद्दाको चाहिँ नि सम्बन्धमा
त्यसै हजुरले भनेको यो मुद्दाको चर्चाको अनुसन्धानको केन्द्रबिन्दु जीबी राई हुनुपर्ने भने होइन त, सुरुवात त्यहाँबाट हुनुपर्ने।
सुरुवात त्यहाँबाट हुनुपर्ने, किन मुहान चाहिँ नि उहाँ भएको देखियो, होइन?
जीबी राईलाई पक्राउ नगरेसम्म अरू जे जेले जे जे चर्चा गरे पनि विषय बाहिर आउँदैन नि त फेरि।
अब यहाँ त्यही त मुख्य मुहान चाहिँ नि उहाँ हो, होइन?
हो
मुहान चाहिँ नि उहाँलाई पक्राउ गरेर अनुसन्धान थालेपछि तपसिलमा आउने भए अरूहरू, है। तर अहिले उहाँ चाहिँ नि पक्राउ पर्नुभन्दा अगाडि नै जुन रवि लामिछानेजीको चाहिँ नि डकुमेन्टहरू चाहिँ नि अगाडि सार्वजनिक भयो नि, त्यो डकुमेन्टलाई चाहिँ नि के अरे गलत साबित गर्ने चाहिँ नि के अरे तथ्यहरू, फ्याक्टहरू चाहिँ नि अहिलेसम्म पनि उहाँले चाहिँ नि पेस गर्न सक्नु भएको छैन।
हो,
त्यसले गर्दा बढी चाहिँ नि शङ्काको सुई चाहिँ नि उहाँमाथि गएको हो हिजो,
रवि लामिछाने प्रति पनि शङ्काको सूची भयो। अब
होइन? किन जुन कुरालाई उहाँले खण्डन गरिराख्नु भएको छ नि हिजोको दिनमा, अस्तिका दिनमा आफूसँग रहेका चाहिँ नि लिखतहरू मार्फत जुन खण्डन चाहिँ नि गरिराख्नु भएको छ, त्यो खण्डनको चाहिँ नि विरोधमा, होइन, त्यो खण्डनलाई सपोर्ट नगर्ने गरेर एउटा लिखत पनि त हिजो आयो, होइन, मिडियामै आयो। त्यसले गर्दा उहाँको संलग्नताबारे अहिले नै चाहिँ नि क्लियर गर्ने व्यक्ति त अब हामी त होइन, होइन? त्यो त अनुसन्धान गर्ने निकायको जिम्मेवारीको क्षेत्र हो, होइन? अब जीबी राई चाहिँ नि कहाँ छन् होइन? जीबी राईलाई चाहिँ नि पक्राउ नगरेसम्म यो मुद्दाको पटाक्षेप चाहिँ नि होला जस्तो मलाई लाग्दैन।
हो, त्यसो भए जीबी राईलाई पक्राउ गर्ने दायित्व त राज्यको हो नि, सरकारको हो नि, प्रहरीको हो नि, त्यो रवि लामिछानेको त होइन नि जीबी राईलाई पक्राउ गर्ने, होइन र?
र हो, यस राज्यको हो, होइन राज्यको हो। उसले रवि लामिछानेजीले त हिजो पनि बोलेको मैले देखेँ, जीबी राईलाई चाहिँ नि ल्याउनु पर्यो। उहाँले पनि व्यक्तिगत रूपले नै जीबी राईलाई चाहिँ नि आह्वानै गरेको पनि मैले सामाजिक सञ्जालमा देखेँ, आउनुहोस् हो, देखियो हो।
उहाँले आह्वान गर्नुभयो तपाईँ आउनुहोस् प्रहरी समक्ष आएर सहयोग गर्नुहोस् भन्नुभएको छ।
त्यसले गर्दा उहाँ जीबी राई समेतको निष्पक्षता चाहिँ नि हो भने, छ भने उहाँले चाहिँ नि सरकारलाई सघाउनु पर्छ, आउनुपर्छ, उहाँ कानुनको दायरामा चाहिँ आउनुपर्छ।
उहाँले गर्न सक्ने अधिकतम त त्यो हो नि रवि लामिछानेले। तर जीबी राई यसरी भागेर हिँड्नाले नै विषय अलिकति गाँठो पऱ्यो होइन त यसो हेर्दाखेरि यो विषयमा चाहिँ।
अब यहाँ त कस्तो हुन्छ भन्दाखेरि राज्यको नियत कहिले पनि सफा चाहिँ नि देखिया छैन, किनभने गठबन्धन जोगाउने नाउँमा जुनसुकै जस्तो सुकै शर्तलाई पनि के अरे सम्झौता गरेर चाहिँ नि हिँडेको देखिया छ होइन। अब राज्यको अवस्था हेर्नुहोस्, प्राइम मिनिस्टरज्यूको निर्देशन जस्तो ठुलो कुरो केही चाहिँ हुन्छ, केही हुन्छ? अहिले पनि उहाँले यति निर्देशनहरू दिनुभएको छ होइन, अपराधकै कुरालाई लिएर, प्रहरी ऐनलाई नै लिएर, जल्दा बल्दा ठुला ठुला इस्युहरूलाई लिएर उहाँ जब योभन्दा अघिल्लो पटक चाहिँ नि पिएम हुनुभयो नि, पिएम भएकै दिन यहाँलाई चाहिँ नि सम्झना होला, पिएम भएकै दिन 4 बुँदे निर्देशन आयो, त्यसपछि केही समयपछि 26 बुँदे आयो, त्यसपछि 28 बुँदे आयो, मुख्य सचिवलाई राखेर संसदमा पनि उहाँको चाहिँ नि अभिव्यक्ति आयो। तर कुनै पनि जल्दो बल्दो इस्युमा उहाँको निर्देशनलाई सम्बोधन चाहिँ नि नभएपछि उहाँले के भन्नुभयो, मेरो निर्देशन चाहिँ नि किन पालना चाहिँ नि हुँदैनन्। ल हेर्नुहोस्, कार्यकारी प्रमुखबाट यस्तो अभिव्यक्ति आइसकेपछि सुरक्षा निकाय, अनुसन्धान गर्ने निकाय वा अन्य चाहिँ नि इस्युहरूमाथि छानबिन गर्ने निकायले अग्रसरता लिएला, जोखिम मोल्ने को? कार्यकारी प्रमुखले दिएको निर्देशन कार्यान्वयन हुँदैनन्। मलाई त अझै त तपाईँलाई म भनौँ एउटा अझै आश्चर्य के लाग्यो भन्दाखेरि एकजना 2075 सालमा हो क्या अरे प्राइम मिनिस्टरले, भूपू प्राइम मिनिस्टर भइसकेको व्यक्तिले 75 सालमा चाहिँ के बोल्नु भएको छ यहाँलाई पनि थाहा होला, देश डुब्न लाग्यो किनारा लगाइदेऊ, माझी कोही छौ कि किनारा लगाइदेऊ।
माधव कुमार नेपालले संसदमा बोलेको थिए त्यो कुरा त, त्यो आफै सत्तारूढ पार्टीका नेता थिए त्यो बेला।
अब हो, अब माझीको सहारा लिने, माझीलाई अघि सारेको चाहिँ नि अभिव्यक्ति दिने लाजमर्दो होइन। त्यसले गर्दा मैले यो कुरो किन जोडेको भन्दाखेरि कुनै पनि राष्ट्रिय महत्त्वका जल्दा बल्दा इस्युहरूमा, अपराधहरूमा राज्यले चाहिँ नि कहिले पनि आफ्नो दायित्व ग्रहण गरेको चाहिँ नि मैले चाहिँ नि पाएको छैन। हेर्नुहोस्,
त्यसो भए हजुरको कुरा पहिलो नम्बरमा जीबी राईलाई पक्राउ गर्नु पर्यो, पक्राउ गर्ने काम राज्यको, प्रहरीको होइन त।
एकदम करेक्ट करेक्ट करेक्ट।
त्यो नभएसम्म यसका अरू कुरा जति नै चर्चा गरे पनि हल्ला गर्नलाई भयो, तर विषयको गहिराइमा जान सकिँदैन यो विषयमा,
यसरी हो, दन्त बजान मात्रै हुने हो, दन्त बजान मात्रै हुने हो।
त्यहाँभन्दा बढी हुँदैन यो कुरामा, होइन?
किनभने के त ठोस आधारमाथि टेकेर मुद्दा चाहिँ नि चलाउनु पर्यो होइन। किन होइन भने रविजीले पनि के गर्नुपर्छ भन्दाखेरि उहाँ त पछिसम्म लामो राजनीति गर्ने ध्येय राखेर आउनु भएको छ होइन। त्यसले गर्दा आजका दिनसम्म पनि उहाँको फलोवर्स धेरै छ होइन। उहाँले पनि हुन त मिडिया मार्फत आफू निर्दोष भएको प्रतिरक्षा त गर्नुभयो, तर त्यसलाई खण्डन गर्ने खालका समाचार पनि फेरि आइसके होइन। त्यसले गर्दा मैले चाहिँ नि के भन्न खोजेको भन्दाखेरि जुन मुहान हो नि, जहाँबाट यो सहकारी ठगीका प्रकरणहरूको चाहिँ केन्द्र बिन्दुको रूपमा चाहिँ उहाँ रहनु भएको छ नि राई, उहाँलाई चाहिँ नि तत्काल चाहिँ नि पक्राउ गर्नुपर्छ। अब अहिले त हेर्नुहोस् न, अब उहाँ कहाँ हुनुहुन्छ भन्ने वेयर अबाउट्सको बारेमा त राज्य के अरे जानकार छैन जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो विलम्ब चाहिँ नि किन भइरहेछ?
तपाईँलाई लाग्दैन त्यो कुरा चाहिँ जीबी राई कहाँ छन् भन्ने कुरा राज्य संयन्त्रलाई थाहा छ भन्ने हो तपाईँलाई लागेको?
मलाई त 100% ऊ राज्यको संयन्त्रभन्दा बाहिर, सूचनाभन्दा बाहिर ऊ छ जस्तो मलाई लाग्दैन होइन। मैले भनेको भन्न खोजेको के भन्दाखेरि राज्यका विभिन्न निकायहरूको अनुसन्धानमा उहाँ चाहिँ नि भएको ठाउँ त पक्कै पनि थाहा होला। अस्ति भर्खर पनि चाहिँ तपाईँको इन्टरपोलको सहयोग लिएर 6-7 जना यही 8-10 दिनमा चाहिँ नि नेपाल गभर्मेन्टले ल्याएको होइन, पुलिसले भनौँ न, नेपाल प्रहरीले ल्याएको होइन। त्यसले गर्दा उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरो चाहिँ नि लिङ्क चाहिँ नि खोतल्दै जाँदा पक्कै पनि चाहिँ नि फेला पर्छ होइन। त्यसमा चाहिँ नि उहाँ चाहिँ नि हाइड गरेर बस्ने अवस्थै हुँदैन। उहाँको धन सम्पत्ति हिँड्छ, घर खेत हिँड्छ, सबै कुरो सबै रोक्का गरेर उहाँलाई चाहिँ नि पक्राउ गर्न सक्ने सर्वाधिकार त नेपाल सरकारसँग त छ नि त होइन।
घर चाहिँ नि लिलाम हुन सक्छ, रोक्का हुन सक्छ, सम्पूर्ण त सर्वाधिकार त छ त्यसले।
हो सर, यहीँनिर जस्तो एउटा जीबी राईको पाटो भयो, प्रहरीले समाउनु पर्यो, सरकारले समाउनु पर्यो, त्यस पछाडि बाँकी कुराहरू होलान्।
हो,
अर्को जस्तो रवि लामिछानेको साइडबाट अहिले 1 करोड 80 लाख रुपियाँ उहाँले लिएको भन्ने समाचार प्रकाशन भयो, उहाँले खण्डन गर्नुभयो, खण्डन गरेको भोलिपल्ट त ल्याप्चे हानेकै अर्को कागज फेरि बाहिर आयो, उहाँ आफूले पनि सार्वजनिक गर्नुभयो।
आयो आयो हो।
अब यो चिज पनि त अनुसन्धानको दायरामा आउनुपर्छ कि पर्दैन भन्ने अर्को प्रश्न हो। जीबी राईको पाटो एउटा भयो, रवि लामिछानेले चाहिँ खालि सार्वजनिक रूपमा खण्डन गरेर मात्र यो विषयको पर्याप्तता हुन्छ कि अब प्रहरीको अनुसन्धानको घेराभित्र रवि लामिछाने पनि पर्छन्, परिनुपर्छ? तपाईँको कुरा के हो यसमा?
जुन कुरालाई आधार मानेर यत्रो चर्चा परिचर्चा भएको छ हो, सहकारीमा पैसा डुबाएका व्यक्तिहरूले कारवाहीको चाहिँ माग त गरिरहेकै छन् होइन, तपाईँको आन्दोलनकै स्वरूपमा पनि चाहिँ नि आइरहेको चाहिँ नि अवस्था छ होइन। जुन कुरालाई आधार बनाएर मुद्दा चल्न सक्ने भन्ने चाहिँ नि हामीले कानुनमा व्याख्या गर्छौँ नि, त्यो आधार त देखियो होइन। तर त्यो आधारको पछि नेपथ्यमा राई पनि गाँसिएका छन् होइन। त यो मुद्दा यदि चल्ने आधार भयो भने यसलाई बलियो चाहिँ नि टेको दिनको लागि त जीबी राई त हुनु पर्यो। बलियो टेको भन्नाले तथ्य प्रमाणले पुष्टि गर्नको लागि तपाईँको
भनेको जीबी राईलाई पक्राउ नगरिकन रवि लामिछाने पनि अनुसन्धानको दायरामा आउँदैनन् त्यसो भए, यसरी बुझ्ने हो?
होइन, अनुसन्धानको दायरामा त आजको दिनमा पनि ल्याउन सकिन्छ नि।
अनि अनुसन्धान भनेको प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्न सक्छ त त्यसो भए यो विषयमा?
जुन त्यही त मैले तपाईँलाई सुरुमै भने त राज्य कति गम्भीर छ, राज्य कति गम्भीर छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि रवि लामिछानेजी आफैले पनि गभर्मेन्टलाई सघाउन पर्छ आफ्नो विरुद्धमा।
होइन, उहाँले त भन्नुभएको छ यदि मैले चाहिँ खालि यो टेक्निकल्ली मात्र मिलाएको, मैले पैसा लिएको होइन, तर त्यहाँ अरू कानुनी प्रबन्ध नभएका कारणले लिएको जस्तो पनि देखाउनु पर्ने, दिएको जस्तो पनि देखाउनु पर्ने हुनाले व्यवहारिक कुराहरू यो कागज मिलाउनलाई खालि यो प्राविधिक विषयहरू मात्र मिलाएको हो भनेर उहाँले प्रष्टीकरण दिनुभयो। आवश्यक पर्छ भने म माथि पनि अनुसन्धान होस् भनेर उहाँले त भनिरहनु भएको छ नि।
एउटा कुरो त म तपाईँलाई के भन्छु भने नेपाल प्रहरीको अनुसन्धान टिमले पक्कै पनि यो केसलाई चाहिँ ह्यान्डल गरिरह होला, पक्कै पनि
रवि लामिछानेलाई पनि सूक्ष्म निगरानी गरिरहेको छ प्रहरीले अहिले, त्यो हुनसक्छ?
गर्छ गर्छ गर्छ। किनभने कुनै पनि व्यक्तिमाथि इस्यु आइसकेपछि प्रहरीले नजिकबाट तथ्यहरू चाहिँ नि केलाउँछ, हेर्नुहोस् होइन। अब उहाँलाई फिजिकली चाहिँ नि अहिलेसम्म बोलाएको छैन होइन। अब के हुन्छ भन्दाखेरि मुख्य अभियुक्त भनिएका व्यक्ति नै एब्सकन्डिङ छन् होइन, भागिरहेका छन् होइन। अब फरारै भनौँ न, नभए त जाए जेथा यहीँ भएका व्यक्ति घर ठेगानामा त समातिनु पर्ने हो होइन। उहाँ त अहिले चाहिँ नि हुनुहुन्न, नोटिसमा पनि छैन, सरकारको निकायहरूको नोटिसमा पनि उहाँ चाहिँ हुनुहुन्न होइन। त्यसले गर्दा यो मुद्दालाई अगाडि बढाउने हो भने तथ्य प्रमाणहरूको चाहिँ नि सम्म चाहिँ नि पुग्ने व्यक्ति चाहिँ नि उहाँ हो, पहिलो व्यक्ति, प्राइम व्यक्ति उहाँ हो
हो, जीबी राई हो, त्यही त जीबी राईलाई पक्राउ गर्न लागिरह होला, खोजिरह होला, त्यो एउटा पाटो भयो। खालि रवि लामिछाने चाहिँ यो चिजमा अब मुछिन्छन् कि मुछिँदैनन्, प्रहरीको अनुसन्धानमा आउँछन् कि आउँदैनन्, अथवा प्रहरीले पक्राउ गर्ने तहसम्म रवि लामिछानेलाई जान्छ कि जाँदैन, अहिले मान्छेलाई लागेको यहाँनिर छ जिज्ञासा।
होइन। अहिलेसम्मको के अरे बाहिर आएका चाहिँ नि जुन डकुमेन्टहरू छ, बाहिर आएका डकुमेन्टहरूमा पनि उहाँ चाहिँ नि यो प्रकरणबाट बाहिर चाहिँ नि हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेको यो डकुमेन्टले नै पनि बोल्यो कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ, डकुमेन्टले बोल्यो होइन त?
हेर्नुहोस् बोल्यो, किनभने जुन कुरा उहाँले काट्नुभयो नि त्यो कुरो चाहिँ नि अकाट्य होइन भन्ने कुरा त तपाईँको हिजो पनि मिडियाहरूमा चाहिँ आएको छ त,
त्यही त, चाहेर नचाहेर रवि लामिछाने यसमा जेलिन त जेलिए,
जेलिनु भएको छ। अब यसलाई यो उहाँ चाहिँ नि साँच्चीकै यो प्रकरणमा भाँसिनु भएको हो कि होइन भन्ने कुरालाई चाहिँ तथ्य बाहिर ल्याउनको लागि त जीबी राईलाई त अनुसन्धानको दायरामा त ल्याउनु पर्यो।
उहाँ निर्दोष हुनु होला, तर निर्दोषिताको प्रमाणपत्र लिनुभन्दा अगाडि पनि उहाँमाथि त एकचोटि अनुसन्धान गरेर क्लिन चिट लिन पर्ने त्यस्तो अवस्थामा त घचेट्यो होइन, रविलाई पनि घचेट्यो, त्यहाँसम्म पुर्याइसक्यो।
र एकदम एकदम डेफिनेटली किनभने भोलि भन्नुहोस् न, अहिले उहाँको विरुद्ध जाहेरी परेको छ कि छैन मलाई थाहा छैन है। जाहेरी के लिखित रूपले 10 नम्बर डायरी हुन्छ नि हाम्रो पुलिसको, 10 नम्बर डायरीमा यो मुद्दा दर्ताको अवस्था के छ, मुद्दाको स्ट्याटस के छ त्यो त मलाई चाहिँ थाहा छैन होइन। तर उहाँ पनि पछि जीबी राई तानिए तापनि अनुसन्धानको दायरामा त उहाँ पनि आउनुहुन्छ भोलि।
तर कागजले बोल्यो नि, जस्तो रवि लामिछानेको आफ्नै ल्याप्चे बोल्यो नि होइन, ल्याप्चे भनेको त आफ्नो निजी अत्यन्तै त्यो ल्याप्चे किन लगाइन्छ खासमा?
हो छ त छ, त्यही त। भोलि कोर्टले सुन्नुहोस् न, भोलि कोर्टले बायोमेट्रिक यो त अकाट्य प्रमाण हो नि, तपाईँको बायोमेट्रिक अकाट्य प्रमाण हो।
हो, भने सबैभन्दा अकाट्य प्रमाण भनेकै ल्याप्चे होइन मान्छेको।
भोलि सुन्नु हो, भोलि सुन्नु न, 10 नम्बर डायरीमा मुद्दा चाहिँ नि दर्ता भएर जीबी राई समेत चाहिँ नि तपाईँको नियन्त्रणमा आउनुभयो, अनुसन्धानको दायरामा आउनुभयो भने उहाँको बयानको आधारमा वा अहिले उहाँले बयानमा नपोले पनि रविजीको विरुद्धमा जुन तथ्य र प्रमाणहरू उहाँले चाहिँ नि खण्डन गरेका प्रमाणहरू चाहिँ नि होइन अकाट्य रहेनछन् भन्ने चाहिँ नि कुरा त आएको छ नि त। त्यसले गर्दा उहाँको निर्दोषिता भोलि चाहिँ नि कोर्टले चाहिँ नि प्रमाणित गर्ला गर्ला नगर्ला त्यो पछिका कुरा छ, त्यो प्रक्रिया छ।
यसका पनि प्रक्रिया छन् होइन।
तर उहाँ पनि अनुसन्धान चाहिँ नि उहाँमाथि पनि परिलक्षित हुने चाहिँ नि अवस्था मैले देख्छु।
त्यसो मतलब यो ल्याप्चे भनेको अब हाम्रो सोझो बुझाइले हेर्दा चाहिँ अन्तिम प्रमाणको एउटा वैज्ञानिक प्रमाण भनौँ न होइन, ल्याप्चे भनेको त्यही होइन।
त्यो पनि फेरि हेर्नुहोस् है, फेरि हेर्नुहोस् है, फेरि अब के हुन्छ भने त्यो औँठा छाप चाहिँ नि उहाँको हो कि होइन भन्ने कुरा त ल्याबबाट प्रमाणित पनि चाहिँ हुनुपर्छ।
अब के छ प्रहरीले हेर्ने कुराहरू
फेरि ल्याबबाट
ल्याबबाट प्रमाणित होइन। रवि लामिछानेले नै भन्नुभएको छ यो मेरै हो औँठा छाप त उहाँले भन्नुभएकै छ नि त।
हो नै उहाँले भने पनि जब अनुसन्धानको दायराभित्र उहाँ पस्नु भएपछि ल्याबले चाहिँ नि त्यो प्रमाणित गर्छ के त्यो हो कि होइन भन्ने कुरो छानबिन गर्छ।
तर सर यहीँनिर अब तपाईँ यो लामो प्रहरीमा अनुसन्धान पनि गर्नुभयो नि, रवि सरले चाहिँ के भन्नुभएको छ भने त्यो ल्याब चाहिँ मेरै हो, 1 करोड 80 लाख मैले बुझेको भनेर ल्याब चेक गरेको हो, तर किन भन्दा पैसा चाहिँ लिएको होइन, फेरि पैसा नलिगिकनै मैले 1 करोड 80 लाख लिएको भनेर ल्याब चेक गरेँ, किनभने त्यो कानुनी प्रबन्ध त्यहाँ मिलाउनु पर्ने थियो, त्यसो नगरी कागज मिलेन, त्यसो नगरी म मेरो कम्पनी रजिस्टरमा गरेर पनि कामहरू पुरा भएन, पैसा 1 करोड 80 लाख लिएको होइन, नलिकन पनि लिएको भन्ने कागज त्यहाँ देखाएर मात्र यी चिजहरू मिल्थे त्यहाँनिर, त्यस कारणले गरेको भन्नुभयो क्या उहाँले।
हजुर, अनुसन्धानमा उहाँको त्यो अभिव्यक्तिले कुनै अर्थ राख्दैन राख्दैन राख्दैन।
राख्दैन त्यो कुराले अनुसन्धान अब राख्दैन,
प्रमाण त बोलिसकेका छ नि होइन, भोलि प्रमाण बोलिसकेका छ होइन, उहाँको नियत चाहिँ नि राम्रो पनि होला होइन। अब अनुसन्धान नै भइसकेका छैन नि, अहिले त वान वे ट्राफिक जस्तो भएको छ नि त होइन। एकलौटी उहाँले नै आफ्नो बारेमा चाहिँ नि स्पष्टीकरण दिँदै हुनुहुन्छ, मेरो चाहिँ नि संलग्नता छैन भनेर, जुन मैले सही छाप गरेको हो होइन, विभिन्न परिस्थिति मिलाउनको लागि चाहिँ नि मैले चाहिँ नि कागज गरेको भन्नुभयो नि, त्यसले तपाईँको कोर्टमा के अरे अनुसन्धानमा आइसकेपछि त्यसको अर्थ चाहिँ नि हुन्न।
पैसा लिएको भनेर गरेको तर लिएको होइन हो,
हेर्नुहोस्, अदालतले, प्रहरीले, वकिलले चाहिँ नि हेर्ने भनेको प्रमाण हो, लिखत प्रमाणहरू हो।
कागज हेर्छ होइन। जस्तो हामीले भन्छौँ नि कहिलेकाहीँ मान्छेले बोलेर कुराहरू गर्छन् होइन, त्यसो विश्वासको लागि कागज गरौँ भन्छन् नि मान्छेले क्या, सामान्य बोलीचालीको भाषामा पनि यो बोलेको मात्र कुराको भर हुँदैन, भोलि परिवर्तन हुन सक्छ, ल कागज गरौँ भन्छन्।
एकदम एकदम हो,
कागज गर्दा पनि ल्याब चाहिँ गरेपछि चाहिँ ल यो परिपक्व भयो भनेर मान्छेले गर्ने एउटा सामान्य हाम्रो अभ्यास पनि छ नि होइन।
त्यो त प्रमाणकै रूपमा आयो नि हो। त्यसले गर्दा अब मेन कुरो हेर्नुहोस् है, यो उहाँले भनेको कुरालाई पुष्टि चाहिँ नि हुने गर्न सक्ने आधार भनेको को त जीबी राई हो नि त, हो जीबी राई उहाँले बोलिदिनु पर्यो, उहाँले बोलिदिनु पर्यो। उहाँले बोलिदिएपछि त्यसपछि चाहिँ नि तपाईँको के अरे बर्डन अफ एभिडेन्स होइन, प्रमाणको चाहिँ नि भार त उहाँमाथि छ होइन। अब उहाँले त्यो कुरो बोलिदिनु भयो भने, जीबी राईजीले बोलिदिनु भयो भने त्यो चाहिँ नि अलिकति अनुसन्धानमा उहाँलाई चाहिँ नि सहजता चाहिँ नि हुन सक्ने चाहिँ आधार चाहिँ हुन सक्छ।
जे होस् मैले यसरी बुझेँ सर, यो सम्पूर्ण यो प्रक्रियाको मुख्य अभियुक्त भने पनि, केन्द्रबिन्दु भने पनि, जेसुकै भने पनि जीबी राई हुन्।
हो,
जीबी राई पक्राउ नपरेसम्म बाँकी कुराहरू खुल्दैनन्।
हुँदैन,
पहिलो नम्बरमा जीबी राई पक्राउ पर्नु पर्यो र रवि लामिछाने पनि अब अनुसन्धानको त्यो घेरा, त्यो परिधिबाट बाहिर चाहिँ रहेनन् फेरि।
एकदम एकदम उहाँ हुनुहुन्छ, होइन होइन, उहाँ बाहिर चाहिँ नि हुनुहुन्न, अनुसन्धानको दायराभन्दा बाहिर हुनुहुन्न। तपाईँको यदि 10 नम्बर डायरीमा मुद्दा दर्ता हुने अवस्था अहिलेसम्म के छ मलाई थाहा छैन है, यदि भएको रहेछ भने होइन तपाईँको र जीबी राईलाई पक्रिने दायित्व अब नेपाल गभर्मेन्टकै भयो होइन। त्यसपछि मुद्दाको अनुसन्धानमा रविजी पनि आउनुहुन्छ, पछि उहाँको निर्दोषिता होला नहोला त्यो कुरा त कोर्ट मार्फत चाहिँ नि टुङ्गिने कुरा हो।
अब ठ्याक्कै यो प्रकरणको अन्तिममा चाहिँ त्यो अनुसन्धानमा आउने भने चाहिँ के प्रहरीले पक्राउ गरेर भित्रै राखेर अनुसन्धान गर्ने कि अथवा उहाँ चाहिँ गृहमन्त्री भइसकेको मान्छे आवश्यकता अनुसार आउनु सहयोग गर्नुहोस् भन्ने हुन्छ कि कसरी हुन्छ ठ्याक्कै चाहिँ?
होइन, दुईवटा हुन्छ प्रमाण यस्तो हुन्छ, तपाईँले ठिक भन्नुभयो, कुनै पनि व्यक्तिलाई पक्राउ अनुसन्धानको दायरामा कुनै पनि व्यक्तिलाई राखियो होइन, तर त्यो व्यक्ति चाहिँ नि भाग्न सक्ने अवस्था छैन, भाग्दैन होइन, र मुद्दाको अनुसन्धान चाहिँ नि प्रभावित पनि हुन्न भन्ने लाग्यो भने कुनै पनि व्यक्ति जो माथि आरोप लाग्छ उसलाई चाहिँ नि नसमातिकन पनि अप्रत्यक्ष रूपले मुद्दाको चाहिँ नि अनुसन्धान हुन्छ होइन। तर जुन व्यक्ति भाग्न सक्ने भयो तर त्यो व्यक्तिले प्रमाण चाहिँ नि लोप गर्न सक्छ है भन्ने लागेमा त्यो बेलामा then and there चाहिँ नि नियन्त्रणमा लिएर सबैभन्दा ठुलो कुरो जाहेरी हो होइन।
ए
जाहेरी 10 नम्बरी चाहिँ त्यो डायरीमा दर्ता भएको छ कि छैन होइन, त्यो नाम समेत किटेर हो
यदि रवि लामिछानेको नाम किटेर कसैले जाहेरी दियो भने उसलाई प्रहरीले पक्राउ गर्छ।
पक्राउ गर्छ। यदि जाहेरीमा उहाँको नाम छैन, जीबी राई समेत अन्य व्यक्तिको नाम छ भने उहाँलाई तत्कालको लागि चाहिँ नि रिलिफ हुने भयो। तर किटानी जाहेरी भएका व्यक्ति जुन हिरासतमा आए होइन, अनुसन्धानमा आएका व्यक्तिले रवि लामिछानेको पनि संलग्नताबारे चाहिँ नि पोल लगाए भने उहाँ पनि कानुनको दायरामा चाहिँ आउनुहुन्छ।
जस किटानी जाहेरी दिने अवस्थाभन्दा बाहेक कुरामा उहाँमाथि पक्राउ चाहिँ हुँदैन, पक्राउ हुँदैन।
अहिलेसम्म चाहिँ नि हुने अवस्था चाहिँ जाहेरी हो नि त तपाईँको मेन व्यक्ति त होइन।
ए ए
घटना भयो है, मेरो विरुद्धमा घटना भयो र घटना घटाउने व्यक्ति यी हुन् भन्ने कुरो सरकारलाई त एउटा सूचना त आउनु पर्यो नि त। सूचना फेरि जसले पनि दिन सक्छ, हेर्नुहोस्, जुनसुकै प्रहरी कार्यालयमा पनि दिन सक्छ।
भने जाहेरी पनि जसले पनि दिन सक्छ,
फेरि काठमाडौँकै बासिन्दा के अरे यहीँ अपराध भएको छ, यहीँ मात्रै चाहिँ नि जाहेरी दिने भन्ने कुरा चाहिँ नि हुँदैन।
तर सहकारीको ठगिएको मान्छे त हुनु पर्ला नि होइन, सम्बन्धित मान्छे त्यो सहकारीबाट पीडित भएको मान्छे हुनु पर्यो।
हुनुपर्छ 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 हो, उसले जहाँबाट पनि दिन चाहिँ नि सक्ने भयो,
उसले त्यो सदस्यमध्ये जोसुकैले रवि लामिछानेको पनि नाम किटान गरेर जाहेरी दियो भने त्यो दर्ता गर्छ प्रहरीले।
पर्छ। अब मेन कुरो चाहिँ नि अब जीबी राईको वेयर अबाउट्सको बारेमा सरकारले पत्ता लगाउनुपर्छ। यो इस्यु भइसक्यो ठुलो है,
घुम्दै फिर्दै रुम्जाटार भने अन्तत जीबी नै हो, फेरि जसरी हेरे पनि जीबी नै हो।
आइसक्यो, जीबी नै हो, उनी आउनु, किनभने उहाँले पनि जीबी राईलाई नै खोजिरहनु भएको छ। यो मुद्दा चाहिँ नि उहाँ चाहिँ नि आएपछि मात्र तपाईँको क्लियर हुन्छ।
बिचरा रविलाई पनि अहिले यो जीबी र टिभी बडा महँगो पर्यो क्या,
जीबी र टिभी चाहिँ नि उहाँलाई गाह्रो परेको छ अहिले, गाह्रो परेको छ एकदम हो।
अलिकति गाह्रै परेको छ होइन यसरी हेर्ने हो भने। नभए बाहिरै बसेर अनुसन्धान गर्ने अथवा प्रहरीले सूक्ष्म निगरानी राख्ने अथवा उहाँले आवश्यकता अनुसार सहयोग गरिदिनु भयो भने फेरि पक्राउ नगरिकन पनि यसको अनुसन्धानको पाटो अगाडि बढ्छ।
हुन्छ होइन, अनुसन्धान
फेरि त्यति प्रिभिलेज त पूर्व गृहमन्त्री हो, देला नि प्रहरीले।
गर्ने क्रममा तपाईँको विरुद्धमा जाहेरी पर्यो भने तपाईँलाई चाहिँ नि पक्राउ नै गरिहाल्ने भन्ने हुँदैन के। तपाईँको विरुद्धमा प्रहरीले प्रमाण सङ्कलन गर्छ। कोर्टले तपाईँ सजिलो छ र भने कोर्टले तपाईँको विरुद्धमा कसैले जाहेरी दियो भने तपाईँलाई माथि चाहिँ नि कोर्टले पक्राउ पुर्जी जारी गर्दाखेरि हेर्छ, पक्राउ पुर्जी जारी गर्नुपर्ने आधारहरू छ कि छैन, प्रहरीले ल्याएको छ कि छैन, त्यत्तिकै हुन्न नि तपाईँको।
ए प्रहरीले पनि सिधै आफूले जारी गर्ने त होइन पक्राउ पुर्जी, अदालतले गर्छ पक्राउ पुर्जी।
कहाँ होइन नि, कोर्टबाट हो नि, कोर्टबाट हो अथवा तत्काल चाहिँ नभए पनि पछि चाहिँ नि पेस गर्ने गरेर प्रमाण चाहियो नि त कोही व्यक्तिलाई चाहिँ नि समाउँदाखेरि त। तपाईँको विरुद्धमा मेरो विरुद्धमा वारन्ट जारी गर्दा केही आधार हुन पर्दैन।
ओके।
त्यसले मुद्दा चाहिँ नि जे होस्, उहाँलाई चाहिँ नि पक्राउ गरेर जीबी राईलाई ल्याइसकेपछि यो प्रक्रिया यसमा सरकार चाहिँ नि गम्भीर आजको मितिसम्म मैले देखाएको छैन है।